प्रभुलाई धेरै धेरै धन्यवाद होस्। र तपाईहरुलाई पनि मेरो लागि प्रार्थना गरिदिनु भएको लागि तपाईहरुलाई पनि म धेरै धन्यवाद दिँदछु। चैत्र महिनादेखि सायद मैले यसरी पुलपिटमा उभिन पाएको थिएन र हामी मण्डलीमा पनि यसरी सहभागी हुन पाएका थिएनौँ र आफ्नो घर घरमै हामीले जुम मार्फत सेवा गरिराखेका थियौँ। त्यस कारणले गर्दाखेरि आज प्रभुले मलाई यसरी समय दिनुभयो र हाम्रो आदरणीय गुरुजनहरूलाई पनि म धन्यवाद दिँदछु। र यसरी प्रभुको चरणमा हामी आउन पाएकोमा साँच्चै हामी यहाँ साँघुरो ठाउँ छ, तैपनि हामी एक आपसमा यसरी मिलेर हामी बसिरहेका छौँ यस मण्डलीमा। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। र मलाई आज तपाईहरुको माझमा यसरी प्रभुको वचन लिएर आउनु पाउँदा म धेरै खुसी भएको छु। साँच्चै प्रभुले आज तपाईलाई अनि मलाई, जस्तै अघि मात्रै हाम्रो भाइले भन्नुभएको थियो, रवि भाइलाई पनि विदेशबाट सुरक्षित साथ ल्याइ पुर्याउनु भएको कुराहरू हामीले पायौँ र मेरो ज्वाइँलाई पनि हिजो बेलुका 8 बजीतिर आफ्नै घर निवासमा उहाँले सुरक्षित साथ ल्याइ पुर्याउनु भएको छ। म प्रभुलाई धेरै धेरै धन्यवाद दिँदछु। र आज जुन तपाईँहरूको माझमा प्रभुको वचन लिएर आउनु पाउँदा म धेरै नै खुसी भएको छु। यसरी हामी प्रभुको चरणमा आउनु पाउँदो हाम्रो लागि एकदमै सौभाग्य हो। र आदरणीय हाम्रा भाइ हाम्रो जीवन पञ्चलाई पनि म धन्यवाद दिँदछु। उहाँले मलाई जुन वचनको लागि समय दिनुभएको छ यसको लागि म धेरै धेरै धन्यवाद दिँदछु। म तपाईँहरूको माझमा आज मत्ती 25 अध्यायलाई मैले लिएर आएको छु है। सायद तपाईँहरूले पहिला पनि हेरिसक्नु भएको हुनसक्छ। बाइबल जसले पढ्नुहुन्छ तपाईँहरूले यसलाई कतिचोटि पढ्नुभयो होला त्यो मलाई थाहा छैन, तर मैले पनि धेरैचोटि यसलाई अध्ययन गरेको छु। यहाँ 10 कन्याको दृष्टान्त भनेर लेखिएको छ। 25 को 1 देखि 13 पदसम्म तपाईँहरूको माझमा यसरी म राख्न चाहन्छु र तपाईँहरूले यस पदलाई राम्रोसँग निहालेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र येशू प्रभुले जुन यहाँ बुद्धिमती र निर्बुद्धिहरू जुन उहाँले पठाउनु, उहाँले जुन त्यो दृष्टान्तमा राख्नु भएको छ र आज तपाईँ हामी बुद्धिमती हुने हो कि निर्बुद्धिहरू हुने हो त्यो तपाईँ हामीले नै जान्नुपर्छ, यानि हामीले बुझ्नुपर्छ। यस कारणले गर्दाखेरि यहाँ भनेको कुराहरू म तपाईँहरूको माझमा अहिले म पढेर सुनाउँछु। तपाईँहरूले राम्रोसँग सुनिदिनुहोस्, हलचल नगरिदिनुहोस्, किनभने हाम्रो परमेश्वर हामीहरूसँग बोल्दै हुनुहुन्छ र जीवित परमेश्वरको उपस्थितिमा हामी यसरी उभिनु पाउँदा हामी एकदमै सौभाग्य छौँ र हाम्रा जीवित परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। किनभने हामी 8-9 महिनापछि होइन, हामी यसरी सायद तपाईँहरूले मलाई यो कोरोना लागिसकेपछि चैत्र महिनाको पहिलो हप्तामा हामी भेटघाट भएको थियो, त्यसपछि सायद मलाई कतिजनाले देख्नु भएको छैन होला, किनभने म अनलाइनमै बस्थेँ र आज मात्रै म तपाईँहरूको माझमा यसरी आएको छु है। यस कारणले प्रभुलाई म धन्यवाद दिँदछु। हुन्छ, यो वचनको लागि हाम्रो आदरणीय एल्डर निरेश दाईले प्रार्थना गरिसक्नु भएको छ। यस कारणले गर्दाखेरि म विलम्ब नगरिकनै अहिले म वचन पढ्न लागिरहेका छौँ। तपाईँहरूको आफ्नो बाइबल छ भनेदेखि हेर्न सक्नुहुन्छ। आउनुहोस्, हामी यस पुस्तकलाई यानि प्रभुको वचनलाई हामी अध्ययन गर्न लागिरहेका छौँ। तब स्वर्गका राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ, प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। तिमीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्तीहरूसँगै पात्रमा तेल पनि लगे। दुलहाले बियालो गर्दा ती सबै निन्द्राले लत्त भएर निदाए। तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आयो र आयो भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजेर आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निभ्नै लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाफ दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ गए जाओ र आफ्नो लागि किन। र तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीहरूसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगेर यसो भन्न लागे, प्रभु प्रभु हाम्रा लागि खोलिदिनुहोस्। तर उनले जवाफ दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ।
यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। आमेन। यहाँ तपाईहरूलाई भन्नु पर्दाखेरि अब तपाईँ हामीले धेरैले सायद बुझेको पनि हुन सक्छ या नबुझेको पनि हुन सक्छ। यहाँ बुझ्नलाई गाह्रो त्यति छैन जस्तो मलाई लाग्छ। मैले अघि पनि तपाईँहरूलाई सुरुमै भनिसकेको छु कि यो बाइबल तपाईँहरूले कतिजनाले कतिचोटि पढिसक्नु भएको छ। यो मत्ती 25 अध्यायलाई तपाईँहरूले कतिचोटि दोहोऱ्याइ तेह्राइ पढ्नु पनि भएको होला, हैन? यहाँ धेरै दृष्टान्तहरू प्रभुले दिइराख्नु भएको छ। प्रभु येशू ख्रीष्ट स्वयं आफैले हामीलाई यो दृष्टान्तहरू भन्दै हामीलाई प्रभुको वचनबाट बुझाउँदै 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 उहाँले यहाँसम्म हामीलाई ल्याइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि सुनको सिक्काको दृष्टान्त पनि छन् यहाँ, हैन? अनि तपाईँ हामीले हेर्नु पर्यो भने धेरै दृष्टान्तहरू प्रभुले दिनुभएको कुराहरू हामी पाउन सक्छौँ, तपाईँ हामीले पाइराखेका पनि छौँ। यस कारणले गर्दाखेरि यो 10 कन्याको दृष्टान्त चाहिँ मलाई साह्रै नै मन छोयो है, सायद तपाईँहरूलाई पनि छोएको हुन सक्छ। र आज यो 10 कन्यामा पनि तपाईँको 5जना कन्याले चाहिँ एकदमै बुद्धिका साथ उनीहरूलाई चाहिने सब थोक लिएर गएको हामी यहाँ पाउँछौँ, हैन? तर 5जना कन्याले चाहिँ निर्बुद्धि, यानि उनीहरूसँग बुद्धि नभएको कारण हो या के हो, अब यहाँ निर्बुद्धि भनेपछि बुद्धि नभएकै हामीले बुझ्नुपर्छ, हैन? यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ उनीहरूलाई चाहिने यथेष्ट सामानहरू लिएर गएको हामीले पाएनौँ, हैन? यसमा चाहिँ मुख्य कुरा के भन्दाखेरि तेल लिएर नगएको कुराहरू हामीले पायौँ, हैन? बुद्धिमतीहरूले चाहिँ उनीहरूलाई चाहिने जति तेल लिएर गएको हामी पाउँछौँ, तर निर्बुद्धिहरूसँग चाहिँ तेल भएन, उनीहरू हतार हतारले गएको हुनसक्छ त्यहाँ, हैन? त्यस कारणले गर्दा दुलालाई भेटौँ, चाँडै गएर दुलालाई भेट्नुपर्छ, हामीले जाउँ भनेर उनीहरू निर्बुद्धिहरू गएको बेलामा उनीहरूले तेल लिएर नगएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले के भन्छ त यहाँ भन्दाखेरि हामीलाई पनि अलिकता तेल देऊ न, हाम्रो बत्ती त निभ्नै लाग्यो। अब प्रभु आउनु लागिरहेको छ त्यहाँ, दुल्हा आउन लागिरहेको छ, उनीहरूको बत्ती निभ्न लाग्यो त्यहाँ, तर त्यो दुल्हासँगै उनीहरू भित्र छिर्नको लागि उनीहरूसँग यथेष्ट तेल भएन, देख्न नसक्ने अवस्था भयो। तर बुद्धिमतीहरूले चाहिँ उनीहरूलाई के भनिरहेको छ त भन्दाखेरि तिमीहरूले पसलमा गएर किनेर ल्याउन जाऊ भनेर यहाँ भनिरहेको हामी पाउँछौँ, हैन? तर उनीहरू पसलमा जान्छन्, तर पसलबाट फर्किँदाखेरि दुल्हा गइसकेको हामी पायौँ। यस कारणले गर्दाखेरि आज तपाईँले र मैले हामी निर्बुद्धि होइन बुद्धिमती भएर हामी अगाडि बढ्नुपर्छ भन्ने मैले विश्वास गरेँ। तपाईँहरूले पनि त्यसरी नै बुझ्नु भएको होला भन्ने मैले विश्वास राखेको छु। यस कारणले गर्दाखेरि साँच्चै हाम्रा स्वर्गका राज्यमा पस्नको लागि तपाईँ हामी सबैजना बुद्धिमती जस्तै भएर हिँड्नुपर्ने हुन्छ, हैन? हामीलाई चाहिने कुराहरू हामी आफैले तयार पारेर हिँड्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ हामीले बत्ती बाल्नको लागि तेल चाहिने थियो, तर निर्बुद्धिहरूले तेल लिएर गएन, उनीहरूको बत्ती निभ्यो, उनीहरूसँग त्यहाँ दुल्हा छिर्न पाए। दुल्हाको लागि भेट्न नपाउँदाखेरि उनीहरू बाहिरै परे, हैन? उनीहरू बाहिरै भएको कारणले गर्दाखेरि उनीहरूले दुल्हा भेट्न पाएनन्। तर बुद्धिमतीहरूले आज दुल्हा भेटेको कुराहरू हामी पायौँ, यानि प्रभु येशू ख्रीष्टलाई उहाँले भेटेको हामीले पाएका छौँ। आज तपाईँ र मैले पनि प्रभु येशू ख्रीष्टलाई भेट्नको लागि नै भनेर हामीले विश्वास गरिराखेका छौँ। यस कारणले गर्दाखेरि हामी अब निर्बुद्धि होइन बुद्धिमती भएर हामी अगाडि बढ्नुपर्छ। यस कारणले गर्दाखेरि तपाईँले र मैले साँच्चै जीवित परमेश्वरलाई पाएको हो भनेदेखि हामीलाई धेरै यस्ता बाधा अर्चनहरू आउन सक्छ, आइराखेको पनि छ, मलाई पनि आएको छ, तपाईँहरूलाई पनि आइराखेको होला। त्यो बाधा अर्चन भनेकै तेल सिद्धिएको यानि निर्बुद्धि जस्तै भएको हो, होइन? र तपाईँ हामीलाई चाहिँ यसरी बाधा अर्चन आएर पनि त्यसलाई पन्छाउँदै पन्छाउँदै हामी अगाडि गयौँ भनेदेखि हामीले प्रभुलाई यानि दुल्हालाई हामी भेट्न सक्नेहरू हामी हुन्छौँ। यदि त्यो बाधा अर्चन आयो अब म के गर्ने भनेर तपाईँहरू पछाडि फर्केर हेर्न थाल्नुभयो भनेदेखि तपाईँहरूले निर्बुद्धि जस्तै हुनेछौँ, हुनुपर्ने हुन्छ र तपाईँहरू प्रभुलाई भेट्न सक्नेहरू हुन सक्नुहुन्न। किनभने हामीले यो कुरा एकदमै बुझेका छौँ, हैन? यहाँ परमेश्वरको वचनमा त्यही कुरा हामीले लिएका छौँ कि यहाँ 3 पदमा, किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, हैन? तेल लगेनन् तिनीहरूले। उनीहरूको मनमा होला दुलालाई हामीले चाँडै भेट्न पाउला, यति तेल भए पुगिहाल्छ, तर दुलाहा ढिला आइपुग्यो, तर उनीहरूको बत्ती निभ्यो।
उनीहरूले दुलहालाई भेट्न पाए। तेल किन्न जाँदाखेरि त्यहाँ बाटो बन्द भइसकेको थियो, दुलहा गइसकेको थियो, अरू 5जना कन्याहरूसँग, बुद्धिमतीहरूसँग दुलहा भित्र छिरिसकेको थियो, हैन? त्यस कारणले गर्दाखेरि अनि 4 पदमा हामीले हेऱ्यौँ भनेदेखि तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। पात्र भन्नाले तपाईँहरूलाई सायद भन्नु नपर्ला, हाम्रो नेवारी भाषाबाट पालाचा पनि भन्छ, होइन? अब त्यो बत्ती बाल्ने एउटा दियो जस्तै हुन्छ, होइन? त्यो बत्ती बाल्नको लागि चाहिँ उनीहरूले त्यसमा तेल पनि लिएर गएको, त्यो पात्र सँगसँगै तेल पनि लिएर गएको हामी भेट्न यहाँ पाउँछौँ, होइन? दुलहाले बियालो गर्दा ती सबै निन्द्रामा लत्त भएर निधाए। 5 पद 6 पद, तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। त्यस कारणले गर्दाखेरि निर्बुद्धिहरूसँग तेल नभएको कारणले गर्दाखेरि उनीहरूले दुलहालाई भेट्न नपाएको कुराहरू हामी यहाँ पाइराख्छौँ, पाउन सक्छौँ। त्यहाँ दुलहा आइसक्यो तर उनीहरूको बत्ती त्यहाँ निभिसक्यो। आज तपाईँ र मलाई पनि साँच्चै प्रभुले हामीलाई आफ्नो बनाइराख्नु भएको छ र हामी प्रभुका दास दासीहरू जस्तोसुकै परिस्थितिमा पनि उहाँको नजिक गएर उहाँ सँगसँगै हामी हिँड्न सक्यौँ भनेदेखि तपाईँ हामीलाई कुनै पनि कुरामा अभाव गर्न दिनुहुन्न। हामीलाई सहायता गरिराख्नुहुन्छ उहाँले, हैन? हामीले जीवित परमेश्वरलाई हामीले पाएका छौँ। आज प्रभु येशू ख्रीष्टलाई नचिन्ने मान्छेहरू यस संसारमा धेरै छन्। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि चिनाउने अधिकार तपाईँ हामीलाई परमेश्वरले दिनुभएको छ र हामीले प्रभुको बारेमा उहाँहरूलाई सुसमाचार प्रचार गरेर हामीले ल्याउनु छ। त्यस कारणले गर्दाखेरि हामी निर्बुद्धि जस्तै होइन, बुद्धिमती जस्तै हामी भएर अगाडि बढ्न सक्यौँ भनेदेखि धेरै मान्छेहरूलाई जीवित परमेश्वरको चरणमा हामी ल्याउन सक्छौँ। अब दुलहा कतिखेर आउनुहुन्छ भन्ने त्यो निर्बुद्धिहरूलाई थाहा थिएन। मैले अघि पनि तपाईँहरूलाई भनिसकेको छु, किनभने उनीहरूले अब यो मेरोसँग भएको यथेष्ट तेल यति जति छ त्यति भए मलाई पुगिहाल्छ, म दुलहालाई भेट्न पाउँछु भनेर उहाँहरूको मनमा थियो। तपाईँ हामीले पनि विश्वास गर्दाखेरि, विश्वास गरिसकेपछि मैले हाम्रो आदरणीय गुरुबाले पनि भन्ने गर्नुहुन्थ्यो, मलाई पनि त्यो मन त्यो एकदमै मनमा छुन्छ उहाँले भनेको शब्द, होइन? प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सजिलो छ, तर विश्वासमा रहिरहन साह्रै गाह्रो छ। हाम्रो आफ्नो पाप क्षमा गरेर उहाँलाई आफ्नो हृदयमा दाग्न कति सजिलो छ, होइन? तर विश्वासमा हामी विश्वासमा रहेर अगाडि बढ्नलाई चाहिँ तपाईँ हामी सबैलाई गाह्रो छ। त्यो कुरा म धेरै नै मैले चाहिँ धेरै भोगेको छु, धेरै परीक्षाहरू आएको छ, होइन? मेरो आमा बितेको बेलामा मैले धेरै परीक्षाहरू खपेको छु। त्यो बेलामा म प्रभुको दास भएर बप्तिस्माहरू पनि लिइसकेको कारणले गर्दाखेरि मलाई यो यति शब्द भनेको कुराहरू मेरो कानमा, मेरो मनमा अहिले पनि मैले त्यो काँडा बिजेको जस्तो विचार मैले राखिराखेको छु, मलाई भनेको शब्दहरू, है। त्यस कारण त्यस्तो भए तापनि मैले प्रभुलाई त्यागिनँ भन्नु खोजेको। मैले प्रभुमै रहेर एकदमै मिलनसार भएर प्रभुसँग नजिक भएर म हिँडिरहेको छु। जस्तो सुकै अवस्था किन नआओस्, म प्रभुलाई कुनै पनि हालतमा त्याग्दिनँ। कहिलेकाहीँ मलाई यस्तो पनि हुन्छ कि काम गर्दै गयो, काम गर्दै गयो, त्यो कामबाट मैले सफल हुन नसक्ने अवस्थामा धिक्कार छ मलाई, मैले किन प्रभुलाई विश्वास गरेको होला, बरु म अन्य जाति जस्तै भएर हिँडेको भएदेखि त मलाई एकदमै राम्रो हुने थियो होला भन्ने मनमा त्यस्तो पनि कुरा खेल्थ्यो। तर मैले सोच्थेँ होइन, किनभने हाम्रो परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरू पछिसम्म उहाँलाई पुजेर उहाँसँगै बसेर उहाँको नजिक भएर हामी हिँड्यौँ भनेदेखि हामीले उहाँलाई छोड्नुहुन्न, किनभने पाकेको फल मिठो हुन्छ भनेर भन्ने हामीले सुनिरहेका थियौँ, होइन? तपाईँहरूले सायद फलफुलहरू खानु भएको होला, अम्बै खानु भएको होला, अहिले त सिजन अम्बाको छ। उदाहरणको लागि भन्नुपर्दा अलिक पाकेको र अलिक काँचो फलमा चाहिँ अलिकति फरक, स्वादै फरक हुन्छ। र हामी पाकेको फल खानलाई हामी तयार भएर बस्न सक्यौँ भनेदेखि हामी माथि पुग्न सक्छौँ, यानि प्रभुलाई हामी भेट्न सक्छौँ। उहाँलाई भेट्नको निम्ति नै, उहाँसँगै हामी हुनको निम्ति नै आज प्रभुलाई हामीले विश्वास गरिराखेका हौँ। तपाईँ हामीले यदि होइन अब भइहाल्यो, मैले ग्रहण गरेँ, अब मैले जे पाएँ त्यही गरे पनि भइहाल्यो, त्यस्तो गरेर तपाईँ हामी हिँड्न थाल्नुभयो भनेदेखि हामी निर्बुद्धि जस्तै हुन्थ्यौँ, होइन? तर हामी बुद्धिमती जस्तै भएर हिँड्ने यदि तपाईँ हामी हो भनेदेखि जस्तोसुकै परिस्थिति आए तापनि जीवित परमेश्वरलाई नै पुजेर उहाँसँगै हामी हिँडेर उहाँको अनुयायी भएर उहाँ सँगसँगै तपाईँ हामी हिँड्न सक्यौँ भनेदेखि तपाईँ हामीलाई प्रभुले धेरैभन्दा धेरै आशिष दिनुहुन्छ, होइन? यसकारण स्वर्गको राज्य हामीहरूकै लागि हो उहाँले बनाउनु भएको। यहाँ त्यही कुरा लेखिरहेको छ। यदि तपाईँ हामी स्वर्गको राज्यमा जानु छ भनेदेखि हामी एकदमै धैर्यताका साथ हामीले प्रभुलाई नै पुजेर प्रभुको नजिक भएर हामी हिँड्न सक्नुपर्छ, जस्तोसुकै परिस्थिति किन नआओस्। यस कारणले गर्दाखेरि तपाईँ हामीलाई चाहिँ यो वचनबाट धेरै आशिष उहाँले हामीलाई दिनुभएको छ, होइन? यस कारणले तपाईँ हामी चाहिँ अब दुलहालाई कुर्नेहरू हामी हुनुपर्छ। यहाँ नै प्रभु येशू ख्रीष्ट नै हाम्रो लागि दुलहा हुनुहुन्छ, होइन? यस कारणले गर्दाखेरि यहाँ जुन 5जना बुद्धिमती र 5जना निर्बुद्धिहरूले चाहिँ त्यही कुराहरू त्यही कामहरू गरिराखेको हामीले पायौँ। किनभने बुद्धिमतीहरूले चाहिँ यथेष्ट तेल लिएर गएको हामीले पायौँ, तर निर्बुद्धिहरूले चाहिँ तेल लिएर नगएको कुराहरू हामीले पायौँ। तर आज तपाईँ र म चाहिँ बुद्धिमती हुने कि निर्बुद्धि हुने त्यसमा चाहिँ हामीलाई चाहिँ भर पर्छ, होइन? यस कारणले गर्दाखेरि यो उदाहरण, यो दृष्टान्त तपाईँ र हाम्रो लागि नै उहाँले प्रभु येशू ख्रीष्टले भनिराख्नु भएको छ। उहाँले नै दिनुभएको, उहाँले नै पठाउनु भएको वचन हो यो। यस कारणले मलाई चाहिँ एकदमै मन पर्यो यो वचन चाहिँ, किनभने तपाईँ हामीले चाहिँ यो वचन हुन त प्रभु येशू ख्रीष्टको वचन यो मनपर्ने त्यो मनपर्ने भनेको हाम्रो बाइबलमा भएको यथेष्ट सबै वचनहरू त एकदमै मिठो छ, राम्रो छ, होइन? तैपनि तपाईँ हामीले चाहिँ अब वचनहरू बुझ्दै बुझ्दै हामी अगाडि जान सक्यौँ भनेदेखि प्रभुले चाहिँ तपाईँ हामीलाई धेरै आशिष दिनुहुन्छ भन्ने मैले विश्वास राखेको थिएँ। यस कारणले गर्दाखेरि यहाँ 9 पदलाई म एकचोटि फेरि पनि पढ्न मन लाग्यो तपाईँहरूको माझमा। तर बुद्धिमतीहरूले यसो भनेर जवाफ दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसलले कहाँ जाओ र आफ्नो लागि किन। निर्बुद्धिहरूलाई भनेको कुराहरू यहाँ बुद्धिमतीले त्यो कुरा भनेको हामीले पायौँ। उनीहरूले पुरै पहिला नै जुन बुद्धिमतीहरूले जस्तै यथेष्ट तेल लिएर गएको भएदेखि सायद पसलमा जानु नपर्ने थियो र उहाँहरू पनि भित्र छिर्न पाउनुहुन्थ्यो दुलहासँगै, होइन? उनीहरूको बत्ती निभिसकेको कारणले गर्दाखेरि उनीहरूले दुलहालाई देख्न पाए, तर यस कारणले गर्दाखेरि उनीहरू भित्र छिर्न पाए। र आज यो संसारमा धेरै नै छन् निर्बुद्धिहरू, होइन? बुद्धिमतीहरू चाहिँ थोरै छन्, तर निर्बुद्धिहरू धेरै भए तापनि हामी बुद्धिमतीहरूले चाहिँ उहाँहरूलाई जित्नु आवश्यक छ, जित्नु पर्छ। हामीले जितेर नै उहाँहरूलाई ल्याउनु पर्छ, होइन? यस कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ कि साँच्चै हाम्रो परमेश्वरका दासहरू हामीहरू भएको कारणले गर्दाखेरि हामीले यो कुरा बुझ्नुपर्छ। हामीलाई चाहिँ उहाँले आज्ञा दिइसक्नु भएको छ। अब निर्बुद्धिहरूलाई पनि हामीले बुद्धिमती जस्तै बनाउनको लागि र उहाँहरूलाई चाहिँ हाम्रोतिर ल्याउनको लागि हामीले उहाँहरूलाई चाहिँ प्रभुको सुसमाचारहरू प्रचार गरेर उहाँहरूलाई चाहिँ हामीले ल्याउन सक्यौँ भनेदेखि अनि परमेश्वरको राज्यमा एकदम आनन्दित हुनेछ र प्रभुले अनि तपाईँ हामी सबैलाई धेरैभन्दा धेरै आशिष दिनुहुनेछ। यस कारणले गर्दाखेरि हामी सबैजनाले चाहिँ अब विलम्ब नगरिकनै प्रभुले दिनुभएको हामीलाई जुन आज्ञाकारिता भएर प्रभुले जुन हामीलाई जे जस्तो प्रभुले आशिष दिइराख्नु भएको छ त्यसको विषयमा अरूलाई सुनाएर, होइन, हामीले आफ्नो गवाहीहरू प्रभुको बारेमा प्रभुले दिनुभएको आशिषमय गवाहीहरू अरूलाई बताएर हामीले प्रभु कहाँ जित्नु एकदमै आवश्यक छ। किनभने प्रभुलाई नचिन्ने मान्छेहरू यो संसारमा धेरै छन्, प्रभुलाई चिन्न बाँकीहरू धेरै छन्। त्यस कारणले गर्दाखेरि अब हामीलाई उहाँले, होइन, बुद्धिमती हामीलाई तुल्याइसक्नु भएको कारणले गर्दाखेरि हामी, किनभने स्वर्गको राज्यमा हामी पस्नको लागि उहाँले हामीलाई चुन्नु भएको कारणले गर्दाखेरि अब हामीले हाम्रा आफन्तहरू, छरछिमेकीहरू सबैको लागि हामीले प्रार्थना गरेर उहाँहरूलाई सुसमाचार सुनाएर अब प्रभुमा ल्याउनु पर्छ। हामीले त्यति हामीले ल्याउन सकेनौँ भनेदेखि हामीलाई धेरै नै गाह्रो हुन्छ, होइन? यस कारणले हामी एकदमै निराशमा हुनेछौँ।
किनभने हाम्रा वरपरका छरछिमेकीहरूले प्रभुलाई नपाउँदाखेरि, हैन, आफन्तहरूले प्रभुलाई नपाउँदाखेरि हामी धेरै दुखित हुन्छौँ। हामी मात्रै स्वर्गमा गएर, हैन, अनि उनीहरू चाहिँ नरकको कुण्डमा गइरहेको देख्नु पर्दाखेरि हामीलाई धेरै दुःख लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी पनि सबैजना बुद्धिमती जस्तै भएर अगाडि बढ्नलाई प्रभुले हामीलाई प्रेरणा र उत्साह दिनुभएको छ र हामी त्यसबाट हामी धेरै आशिष पाउन सक्छौँ। यस कारणले गर्दाखेरि हामीले यथेष्ट तेलहरू लिएर गएको कारणले गर्दाखेरि हामीले दुलहालाई भेट्न पाइरहेका छौँ, हैन। यस कारणले गर्दाखेरि दुलहा भनेको हाम्रो जीवित परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर मैले अघि पनि तपाईँलाई भने। यस कारणले तपाईँ हामीले चाहिँ अब प्रभुको अनुयायी भएर उहाँकै दास भएर हामी हिँड्नु पर्ने बेला भइसकेको छ। हामी उहाँको दास त हो, तर हामीले आफैलाई, हैन, प्रभुको निम्ति चलाउन हामी अब कन्जुसाइ गरिरहेको कारणले गर्दाखेरि हामीलाई अलिकति ढिलो भइसकेको छ। किनभने अब हुन त तपाईँको हामीले भन्ने पनि गरेका छौँ, खाने मुखलाई जुङ्गाले छेक्दैन भनेर। तर किन भन्दाखेरि हामी एउटा बहाना के गरिरहेका छौँ भन्दाखेरि कोरोनाको बहाना हामी अहिले गरिरहेका छौँ। हुन त 8 महिना मात्रै, 8-10 महिना मात्रै भएको छ नेपालमा कोरोना भित्रिएको, होइन। त्योभन्दा अगाडि पनि हामी जान सक्ने थियौँ, तर हामी गएको छैनौँ। तर अहिले पनि, अहिले हामीलाई किनभने सरकारले पनि हामीलाई एउटा नियम मापदण्ड तोकिदिएको कारणले गर्दाखेरि हामी यसरी नै अब मण्डलीमा पनि भेला हुनलाई हामीलाई गाह्रो भइरहेको कुराहरू हामीले बुझिरहेका छौँ। सरकारले हामीले 25 जना भन्दा बढी चाहिँ तिमीहरू भेला हुनु पाउँदैनौ, तिमीहरू त्यही पनि 2 मिटर चाहिँ तिमीहरूको डिस्टेन्स हुनुपर्छ भनेर भनिरहेको छ। त्यहाँ कोही सरकारको मान्छे या प्रहरी या कोही आयो भनेदेखि हामीलाई यहाँ एकदमै मार्का पर्छ अहिले, किनभने हामी 2 मिटर डिस्टेन्स गरेको छैन, हामी 25 जना भन्दा पनि बेसी छौँ यहाँ, है कि होइन? त्यस कारणले गर्दाखेरि अब सरकारको मान्यतालाई पनि हामीले नियम पालन गर्नै पर्छ, उल्लङ्घन पनि गर्नु मिल्दैन। किनभने हामी अब जुन प्रभुले भन्नुभएको छ सरकारलाई चाहिँ दिने कुराहरू सरकारलाई दिनुपर्छ, होइन, मेरो चाहिँ मेरा मलाई दिनुपर्छ भनेर प्रभुले भन्नुभएको कारणले गर्दाखेरि र हामी अब यसबाट चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि साँच्चै तपाईँ हामी सबैजना बुद्धिमती जस्तै भएर अगाडि बढ्न सक्यौँ भनेदेखि हामीले हाम्रो मण्डलीलाई धेरै आशिषित तुल्याउन हामी सक्छौँ, हैन। निर्बुद्धि जस्तै होइन, बुद्धिमती जस्तै हामी भएर चाहिँ अगाडि बढ्न सक्यौँ भनेदेखि अनि हामी धेरै नै आशिषित भएर हामी अगाडि बढ्न सक्छौँ। यो 12 पदलाई म एकचोटि तपाईँहरूको सामु पढ्छु। तर उनले जवाफ दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। किनभने निर्बुद्धिहरूले ढोका खोलिदेऊ खोलिदेऊ भन्दाखेरि त्यहाँ भनेको कुराहरू, प्रभुले भनेको कुराहरू हामी पाउँछौँ। किनभने अब म तिमीहरूलाई चिन्दिनँ, यानि त्यहाँ चाहिँ प्रभुलाई नपाएका व्यक्तिहरू भित्र छिर्न नपाउने कुराहरू हामीले पायौँ, हैन। यस कारणले गर्दाखेरि अब म तिमीहरूलाई चिन्दिनँ भनेर जुन 12 पदमा भनेको छ, 13 पदमा यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। भन्न म खोजेको चाहिँ अब प्रभु येशू ख्रीष्ट चाहिँ कुन घडी आउनुहुन्छ, कुन दिन आउनुहुन्छ, तपाईँ हामी कसैलाई पनि थाहा छैन, हैन। र उहाँ आउने बेलामा हामी उहाँ सँगसँगै हुनुपर्ने हो। तर यहाँ निर्बुद्धिहरू चाहिँ उहाँसँगै हुन सक्नु पाएन, हुन सक्नु भएन। यस कारणले गर्दाखेरि तपाईँ हामीलाई अब आफैले सोच्नुहोस्, आफैले आफैलाई प्रश्न गर्नुहोस्, अब म निर्बुद्धि हुने कि बुद्धिमती हुने भनेर। बुद्धिमतीहरूसँग यथेष्ट तेल भएर उनीहरूले बत्ती बालिराख्नु पायो, प्रभु आउनुभयो, प्रभुसँगै उहाँहरू जानु पाउनुभयो। निर्बुद्धिहरूसँग उनीहरूसँग यथेष्ट तेल भएन, उनीहरू तेल किन्न गइरहेको बेलामा पर्यो, तर उनीहरूले प्रभुसँग हिँड्न पाएन, यानि जान पाएन। यस कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ प्रभुसँगै जाने हो, प्रभुकै दास भएर हामी अगाडि बढ्ने हो भनेदेखि हामीलाई चाहिँ उहाँले चुन्नु भएको छ। हामी उहाँकै दास दासी हौँ। उहाँले हामीलाई छानिसक्नु भएको कारणले गर्दाखेरि, हामीलाई केलाएर उहाँले लिइसक्नु भएको कारणले गर्दाखेरि अब हामी चाहिँ अगाडि बढ्नुपर्छ, हैन। प्रभुको काममा अब हामी अगाडि बढ्नुपर्छ। यस कारणले गर्दाखेरि तपाईँको 13 पदमा बकाइदा साथ भनेको छ, हैन, जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। हामी कसैलाई पनि थाहा छैन, हाम्रो पास्टर बाबुलाई पनि थाहा छैन प्रभु येशू ख्रीष्ट कतिखेर आउनुहुन्छ, है कि होइन? हामी कसैलाई पनि थाहा छैन, तर प्रभुले भन्नुभएको छ जागा रहो। तपाईँ हामी सबैजना अब जाग्ने बेला भइसकेको छ। अब हामी चुप लाएर बस्ने बेला होइन।
हामीले आफन्त छरछिमेकीहरूको लागि प्रभुले हामीलाई दिएर जानुभएको, प्रभुले अडाएको कामहरू अब हामीले गर्नु पर्यो। हामी बुद्धिमती हौँ भनेदेखि हामीले यो काम गरेर अगाडि बढ्न सक्यौँ भनेदेखि प्रभुले धेरैभन्दा धेरै आशिष हामीलाई दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि साँच्चै म त यस्तो छु उस्तो छु, तपाईँहरू सायद कोही धेरै मान्छेहरू यो लकडाउनले गर्दाखेरि निराश पनि हुनुभएको होला। म पनि निराश भएको थिएँ, किनभने अब तपाईँहरूलाई भन्नुपर्दा मेरो टुरिज्म मार्केट हो, मेरो यहाँनिर टुरिस्टहरूको पसल हाम्रो होइन, हामीसँग अब टुरिस्ट आएको छैन, अब के गर्ने होला कसो गर्ने होला भन्ने मनमा त हामीलाई धेरै दुविधाहरू भइरहेको थियो। अब मलाई भन्दा पनि सायद तपाईँहरू त अब किनभने हाम्रो यहाँ कमला बहिनी नै हुनुहुन्छ, म मेरो घरमा उहाँ बसिराख्नु भएको छ माथि घरमा, उहाँ पनि दिनदिनै अब तपाईँको भारी बोकेर खानु परिराख्नु भएको छ होइन। उहाँलाई अब त्यो बेलामा लकडाउन हुँदाखेरि धेरै गाह्रो पर्यो। अनि अब उहाँले के कसरी उहाँले जुटाउनु भयो, हाम्रो मण्डलीबाट पनि केही उहाँले जुन केही राहतहरू पाउनु भएको रहेछ होइन। यस कारणले गर्दाखेरि साँच्चै प्रभुमा उहाँहरू त्यस्तो भए तापनि प्रभुमा स्थिर भएर उहाँहरू बस्नुभयो, उहाँहरूले घरेलु सङ्गतिहरू गरिराख्नु भएको छ होइन। यस कारणले गर्दाखेरि प्रभुमा जाने मान्छेहरूलाई उहाँले साँच्चै आशिष दिनुहुन्छ र प्रभुले उहाँहरूलाई सहायता गर्नुहुन्छ। यस कारणले तपाईँ हामी पनि प्रभुका दास दासीहरू भएको कारणले गर्दाखेरि हामी पनि निराश नभइकन होइन, प्रभुकै चरणमा हामी गएर साँच्चै हामीले अब प्रार्थनाको समयमा प्रार्थना गरेर, वचनको पढ्ने समयमा वचनहरू पढेर होइन, प्रभुको उसमा हामी गयौँ भनेदेखि प्रभुले तपाईँ हामीलाई धेरैभन्दा धेरै आशिष दिनुहुन्छ। यस कारणले गर्दाखेरि अब हामीले बुझ्नु पर्यो कि साँच्चै म निर्बुद्धि होइन, बुद्धिमती भएर म अगाडि बढ्न पाऊँ होइन, बुद्धिमती भएर म अगाडि बढौँ र हामीलाई प्रभुले अब उहाँ आउने बेलामा हामी उहाँ सँगसँगै हिँड्नलाई प्रभुले हामीलाई चुन्नु भएको हो, छान्नु भएको हो। हामीलाई छोड्नलाई उहाँले चुन्नु भएको पनि होइन, छान्नु भएको पनि होइन। यस कारणले गर्दाखेरि उहाँलाई हामीले पाएर अब जसरी हामीले आफ्नो हृदयमा प्रभु येशू ख्रीष्टलाई राखेका छौँ होइन, त्यसै गरी हाम्रो शरीरबाट हाम्रो आत्मा नछुटेसम्मै उहाँकै चरणमा गएर होइन, उहाँ सँगसँगै हामी हिँडेर अगाडि बढ्न सक्यौँ भनेदेखि तपाईँ हामीलाई प्रभुले धेरैभन्दा धेरै आशिष दिनुहुन्छ। यस कारणले गर्दाखेरि हामी निर्बुद्धि जस्तो होइन, बुद्धिमती जस्तै भएर हामी अगाडि बढौँ। प्रभुले तपाईँ हामी सबैलाई आशिष दिनुहुन्छ। यस कारणले गर्दाखेरि हामी कोही पनि निराश नहौँ होइन। त्यत्रो लकडाउनमा त कोही निराश भएन जस्तो मलाई लाग्छ होइन। यस कारणले गर्दाखेरि अब त धेरै खुला भइसकेको छ। यस कारणले अब हामी सबैजना मिलेर नै अगाडि बढ्न सक्छौँ। अब प्रभुले हामीलाई अब यही कामहरू गर्नको लागि नै उहाँले हामीलाई चुन्नु भएको कुराहरू हामीले चाल पायौँ होइन। प्रभुले नै हामीलाई साँच्चै आफ्नो बनाइसक्नु भएको कारणले नै अब उहाँकै काममा हामी अगाडि बढ्नको लागि नै हो। यस कारणले तपाईँ हामी सबैजना होइन प्रभुकै दास दासी भएर अगाडि बढ्नलाई प्रभुले हामीलाई सहायता गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। प्रभुलाई धेरै धेरै धन्यवाद होस् र म आजको लागि वचन म यत्तिकै राख्नेछु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। एकदमै शान्त भएर तपाईँहरूले सुन्नु भएको छ। हाम्रो अनलाइनमा जुम मार्फत सुन्नेहरू हाम्रा आदरणीय गुरुजनहरू, विश्वासीजनहरू सबैलाई पनि म धन्यवाद दिँदछु। र बाँकी समय म हाम्रो आदरणीय सञ्चालक भाइ जीवनलाई नै दिएर म यहाँबाट बिदा हुन्छु। तपाईँहरू सबैजनालाई जय मसीह।